दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस टुडेमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, आधुनिक शैलीमा घरहरू निर्माण भएसँगै घर सजावटका सामग्रीहरूको बिक्री वितरण पनि बढ्दो रहेको छ। मानिसहरू घर बनाउँदैखेरि कस्तो घर बनाउने र त्यसमा के कस्ता सामग्रीहरू प्रयोग गर्ने भन्ने निश्चित भए अनुसार नै घर निर्माण हुन्छ र त्यही अनुसारका सामग्रीहरू उनीहरूले प्रयोग गरिरहेको अवस्थामा पछिल्लो समयमा यसमा लगानी गर्ने लगानीकर्ताहरूको पनि बढ्दो अवस्थामा रहेको छ। आज हामी खास गरी कार्यक्रममा घर सजावट सम्बन्धी पछिल्लो समयमा व्यवसाय के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा आजको हाम्रो कार्यक्रम विशेष केन्द्रित रहनेछ र आज हामीसँग कार्यक्रममा उपस्थित रहनु भएको छ पवन आचार्य, जो पशुपति किचन होम्सका प्रबन्ध निर्देशक रहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
खास गरी अब यो यति बेला त घरहरू निर्माण भएसँगै कस्तो खालको सामान प्रयोग गर्ने, कसरी घरलाई सजावट गर्ने भन्ने खालको नै अलिकति त्यसमा मानिसहरू सचेत भएको जस्तो देखिन्छ। के छ यसको बजार चाहिँ के कस्तो छ? यहाँले यसैमा लगानी गर्दै आइराख्नु भएको छ पशुपति किचन होम्स मार्फतबाट, के छ यसको बजार चाहिँ सुरुवातमा भनिदिनुहोस् न।
खासमा चाहिँ अहिले जुन रेसियोमा चाहिँ अनलाइन सिस्टमहरूले चाहिँ फोकस गरेर फर्निचर आइटमहरू भयो, इन्टेरियर डिजाइनहरू भयो, यसलाई चाहिँ नि अलिकति प्रमोट गरिराखेको अवस्था देखिन्छ र यो कन्सेप्ट चाहिँ बिस्तारै चाहिँ डेभलप हुँदै हुँदै गइराखेको छ। जस्तो पहिलादेखि चाहिँ हजुरको इन्टेरियरको अथवा चाहिँ फर्निचरको काम गर्दाखेरि वुडनमा काम हुन्थ्यो भने अहिले सबै लेमिनेट्सहरू आएको छ। स्ट्यान्डर्ड फिनिसिङका चाहिँ त्यसको चाहिँ लेमिनेटेडहरू पनि आएको छ। र ओभरअल हामीले भन्दाखेरि चाहिँ कस्टमरहरूको जुन माइन्ड चेन्ज छ अहिले, किन भन्दाखेरि नयाँपन त्यो टाइपको चाहिँ बजारमा आएको छ र पशुपति किचन होम्सले निरन्तर रूपमा आफ्नो कस्टमरहरूको लागि चाहिँ कसरी चाहिँ राम्रो देखिन्छ, कसरी चाहिँ सजावटका सामानहरूको चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ त्यसलाई चाहिँ नि उचित मूल्यमा कस्टमरलाई चाहिँ नि रिजनेबल हुने र पशुपति किचन होम्सलाई पनि फाइदा हुने हिसाबले हामी अगाडि बढिरहेका छौँ। यसमा बजार जे होस् अहिले एकदमै राम्रो छ।
यसको बजार राम्रो नै पाइराख्नु भएको छ यहाँले।
एकदमै राम्रो छ अहिले।
यहाँहरू जस्तो यही क्षेत्रमा लागि पर्दाखेरि बजार राम्रो त भन्नुभयो, खास गरी उपभोक्ताहरूको के कस्ता वस्तुहरूमा चाहिँ अलिकति बढी रुचि देख्नु भएको छ यहाँले?
स्पेसल रूपमा भन्दाखेरि हजुरको मोडुलर किचन, हजुरको किचन कन्सेप्टमा चाहिँ जस्तो हामीले के गर्न खोजिरहेछौँ भने किचनलाई चाहिँ फोकस गरेर ओभरअल प्याकेज दिएर टोटल मेटेरियलहरू चाहिँ हामीले प्याकेज बनाएर कस्टमरलाई दिने गर्छौँ। त्यसमध्येमा हामीले किचन एसेसरिजहरू भयो, किचन चिम्नीहरू भयो, अनि वाटर प्युरिफायर सिस्टमहरू भयो, अनि मिनरल वाटरहरूको प्लान्टहरू भयो र हजुरको बाँकी ग्रेनाइट टाइल्सहरू, सिङ्कहरू इत्यादि राम्रो क्वालिटीको र एउटै प्याकेजमा एउटै छाना मुनि चाहिँ कस्टमरहरूले पाउनुहोस् भन्ने हाम्रो त्यो चाहिँ भनाइ हो।
हजुर।
प्लस हजुरको चाहिँ हामीले जुन रूपमा चाहिँ फोकस गरिराखेका छौँ त्यसले बजारमा पनि राम्रै चाहिँ म्यासेज दिइराखेको छ। भनेको एउटै छाना मुनि हजुरको चाहिँ किचनको सम्पूर्ण मेटेरियलहरू उपलब्ध हुन्छ।
जस्तो यहाँले आफ्नो अगाडि राख्नु भएको छ पार्केट, होइन?
हजुर, पार्केटिङ। हजुर,
यो के हो खास अलिकति बताइदिनुहोस् न, यो केमा प्रयोग हुन्छ, के हो खास यसको विशेषता थोरै भनिदिनुहोस् न।
हजुरको यो खास ब्याम्बो पार्केटिङ भन्छ। यसको चाहिँ हाम्रो एउटा 18 mm थिकनेसमा छ अनि अर्को चाहिँ यसको 10 mm पनि आउँदैछ। हजुरको 10 mm चाहिँ यसको जुन लेयर कम हुन्छ, हजुरको चाहिँ 18 mm लेयर चाहिँ फोर्थ लेयर भन्छ यसलाई। फोर्थ लेयरमा चाहिँ ब्याम्बोमा के हुन्छ भने स्पेसल ब्याम्बोको जुन बाहिरी भाग एकदम स्ट्रङ हुन्छ, त्यो स्ट्रङ भाग चाहिँ यसको माथिबाट छ ठ्याक्कै हजुरको। त्यसबाट पछाडि second layer, third layer, fourth layer, त्यसरी लेयरहरू डिभाइडेसन हुन्छ र मेसिनले यसलाई पेस्टिङ गर्छ, पेस्टिङ गरेर माथिबाट कलर फिनिसिङ गर्छ। यो चाहिँ खास अहिले जुन हजुरको लोकल रूपमा हजुरको जङ्गली सिसौ सल्लाहहरू जुन बजारमा गइराखेको छ त्यसको रेन्जमा चाहिँ यो कस्टमरहरूको लागि एकदमै रिजनेबल छ। सपोज हजुरलाई मैले एउटा उदाहरण दिन्छु, जस्तो जङ्गली सिसौको कुनै फ्लोरिङ गर्नु पर्यो भने स्क्वायर फिटको 950,000 रुपियाँ चाहिँ नि कस्टमरहरूले तिर्नुपर्ने हुन्छ। भनेदेखि हामीले त्यसको विकल्पमा के ल्याएको छौँ भनेदेखि यो प्योर वाटरप्रुफ हो, वासेबल भयो, स्क्रैच प्रुफ हो, अनि हजुरको चाहिँ नि यो जोइनिङ पनि यो ग्रुपिङ डिजाइनको जोइन आउँछ।
र यसको रेन्ज चाहिँ हामीले 350 रुपियाँ स्क्वायर फिटको दरले हाम्रो चाहिँ नि कस्टमरहरूलाई प्रोभाइड गराउने हाम्रो उद्देश्य हो। र ओभरअल भन्नुपर्दा यो स्पेसल सलिड वुड भयो र स्पेसली यसमा हजुरको यो अर्ग्यानिक पनि भयो र यो चाहिँ हजुरको लुक्सको हिसाबले पनि राम्रो र युज गर्दाखेरि हजुरको यो हाइजेनिक पनि हो। यो त नेचुरल वुड भयो, त्यसले गर्दाखेरि चाहिँ नि कस्टमरहरूलाई फाइदा पनि भयो, क्वालिटीको पनि भयो र रिजनेबल पनि भयो।
विशेष गरेर त स्वदेशी वस्तुको प्रयोग पनि भयो।
बिल्कुलै बिल्कुलै। हाम्रो कन्सेप्ट के हो भने यो चिज मार्केटमा चाहिँ एक्सपान्ड गर्ने नै हो। र ओभरअल हामीसँग त बाँसको सोर्सहरू धेरै छन् नेपालमा, जताततै हुन्छ। त्यो बाँसलाई चाहिँ हजुरको हामीले चाहिँ बजारीकरण गरेर यसलाई चाहिँ नि फ्याक्ट्रीको बेसमा जाने कि भन्ने पनि हाम्रो सोचाइ हो। र त्यो फ्याक्ट्रीको बेसमा जाँदाखेरि यहाँका चाहिँ जो कामदारहरू छन् उनीहरूले रोजगारी पाउने भयो एउटा। अर्को चाहिँ हजुरको यो रेन्जमा हाम्रो जुन जति पैसाहरू चाहिँ बाहिर गएको छ, जुन जसले गर्दा व्यापार घाटा जस्तो कुराहरूमा चाहिँ नि अर्थपूर्ण रहन्छ, त्यसलाई पनि हामीले बचाएर हाम्रै मेटेरियलमा, हाम्रै कन्सेप्टमा हाम्रै कामदारले काम पाउन् भन्ने उद्देश्यका साथ हामी केही समयपछि यसको फ्याक्ट्री पनि लन्च गर्दैछौँ। र अहिले हामीले चाहिँ मार्केटमा ट्रायलको लागि हामीले दुई लट भयो। हामीले यो सामान चाहिँ मलेसिया, थाइल्यान्ड अनि हजुरको चाहिँ चाइनाबाट इम्पोर्ट गर्छौँ। र हामीले यसमा चाहिँ के गरेका छौँ भने कम मार्जिनमा चाहिँ हाम्रो सर्भिस दिने हाम्रो मेन उद्देश्य हो। र म यसलाई मैले एउटा कुरा पनि जोड्नै पर्छ। जस्तो इम्पोर्ट, यो प्रोडक्ट सम्बन्धी इम्पोर्ट हाम्रो आदरणीय सर कृष्ण अधिकारी जो उहाँले हेर्नुहुन्छ र उहाँको भनाइ के रहन्छ भने मार्केटमा जाँदाखेरि कस्टमरले चिज क्वालिटीको पाउनुपर्छ, रिजनेबल हुनुपर्छ र त्यसको फिडब्याक राम्रो हुनुपर्छ। उहाँको गाइडलाइन एकदमै राम्रो छ र हामीले पनि त्यसैलाई फलो गर्दै र बजारमा त्यही अनुरूपले चाहिँ अगाडि बढिराखेका छौँ।
जस्तो यहाँले पार्केटमा त एउटा स्वदेशी वस्तुको उत्पादन, एउटा स्वदेशी वस्तुलाई यहाँले प्रयोग गर्नुभयो, नत्र भने विशेष गरी चाइना अथवा अन्य अन्य मुलुकहरूबाट पनि यहाँले सामानहरू, कच्चा पदार्थहरू ल्याउँछौँ भन्ने खालका कुराहरू गर्नुभयो होइन।
हजुर। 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 हजुर।
खास गरी यो यहाँले पार्केटमा मात्रै स्वदेशी वस्तु को जस्तै प्रयोग गर्नुहुन्छ अथवा अन्य वस्तुहरूमा पनि यहाँले स्वदेशी भनौँ न कच्चा पदार्थहरू अथवा स्वदेशकै वस्तुहरूलाई यहाँले प्रयोग गर्नुहुन्छ, स्रोत साधनहरूको प्रयोग गर्नुहुन्छ यहाँले?
हजुर। जस्तो यस्तो छ हजुरको, हाम्रो सबैभन्दा समस्या के हो भने हामीसँग कच्चा पदार्थ छैन। हामीसँग त्यो टाइपको चाहिँ नि फाउन्डेसन गभर्मेन्टले तयार गरेको छैन र गभर्मेन्टले यदि मात्रै सपोर्टिङ गर्छ भने हामीले जस्तो मानौँ हामीले युज गरिराखेको प्रोडक्टमध्ये पार्केटिङ, लेमिनेट पार्केटिङ भयो जो AC4 grade भनेर आउँछ, त्यो पनि वाटरप्रुफ नै हो, वासेबल हो, कलर विभिन्न हजुरको चाहिँ कलरहरूमा हामीले ल्याउँछौँ त्यसलाई। भनेपछि ती मेटेरियलहरू यहाँ ल्याएर चाहिँ बनाउने अथवा फ्याक्ट्री स्केलले काम गर्ने चाहिँ अवस्था छैन, किनभने कच्चा पदार्थ पनि ल्याउनु पर्ने अनि लेबर कस्ट पनि हाम्रो यहाँ चाहिँ महँगो पर्छ। हजुरको यो यसको रेन्जमा हामीसँग मेन चाहिँ यसको पार्ट भनेको कच्चा पदार्थ हो, यसको यो बिना हजुरको त्यो सम्भव छैन।
विशेष गरी एउटा पार्केटको लागि चाहिँ यहाँले कच्चा पदार्थ स्वदेशमै भएको कुरालाई यहाँले प्रयोग गरिराख्नु भएको छ, जे पाउँछ एटलिस्ट त्यसलाई चाहिँ यहाँले प्रयोग गर्नुभएको छ।
हजुर हजुर चाहिँ प्रमोट, हजुर प्रमोट गर्न सकियोस् भन्ने त्यो टाइपको हाम्रो भ्यू हो हजुरको।
हजुर हजुर, पक्कै पनि यो एउटा निकै नै राम्रो कुरा पनि रहेको छ होइन।
हजुर
जस्तो यहाँले अब पार्केट त भइहाल्यो, मोडुलर किचन, फर्निचर, त्यस्तै फल्स सिलिङ, कार्निस लगायतका सामग्रीहरू चाहिँ यहाँले उपभोक्ताहरूलाई दिइराख्नु भएको छ, बिक्री वितरण गरिराख्नु भएको छ।
हजुर हजुर दिइराखेका छौँ, हजुर गरिराखेका छौँ। हजुर
अब पशुपति किचन होम्स र अन्य पनि धेरै छन् यस्ता कम्पनीहरू, ती कम्पनीहरू बिच चाहिँ फरक के छ, किन जाने त पशुपति किचन होम्समा नै उपभोक्ताहरू किन जाने, यसको बारेमा के भनिदिनुहोस् न।
हजुर हजुर। त्यसमा यस्तो छ, मैले अघि नै थोरै जोडेँ र हाम्रो मेन भ्यू के हो भनेदेखि कस्टमरलाई क्वालिटी सर्भिस दिने, हजुरको क्वालिटीको प्रडक्ट दिने, जुन मेटेरियल हामीले युज गर्छौँ त्यो चाहिँ कस्टमर ढुक्क भएर युज गर्न सक्नुहोस्, हाम्रो मेन चाहिँ आदर्श नै त्यही हो। र त्यही हुनाले पनि पशुपति किचन होम्स आज यो ठाउँमा आइपुगेको छ, जो हजुरको चाहिँ बेस लेभलदेखि हामीले किचन आइटमदेखि सुरु गऱ्यौँ, मार्केटिङको काम सुरु गऱ्यौँ, सोलर वाटर हिटरको काम सुरु गऱ्यौँ, त्यसै गरी हजुरको किचन चिम्नीहरूको काम गऱ्यौँ र त्यसबाट हाम्रो चाहिँ नि त्यसलाई कन्टिन्युटी हुँदै हुँदै आज हामी ब्याम्बोसम्म आइपुगेका छौँ। यो रेन्ज चाहिँ के हो भने उपभोक्ताको लागि अत्यन्तै लाभ गर्छ यो। र हजुरको चाहिँ यसमा फ्याक्ट्री लेभलमा हामीले यसरी कन्सेप्ट गरिरहँदा सरकारी लेभलबाट पनि हामीलाई सपोर्ट पायौँ भने अझ यसले राम्रो चाहिँ उपलब्धि हासिल गर्थ्यो होला।
जस्तो यहाँले व्यवसाय सञ्चालन गरिरहेको भए पनि सरकारी तर्फबाट जस्तो खालको राज्यले सपोर्ट गर्नुपर्ने हो त्यो चाहिँ नभएको भन्ने खालको यहाँको गुनासो रहेको छ।
हजुर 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 बिल्कुलै बिल्कुल।
खास गरी के कस्तो कुरामा सपोर्ट खोजिराख्नु भएको छ यहाँले, के कुरा चाहिँ भइदिए हुन्थ्यो भन्ने यहाँको एउटा भनौँ न इच्छा रहेको छ त?
हजुर, जस्तो के भनेदेखि हजुरको जस्तो हामीले बिजनेस गर्दाखेरि हामीसँग सेक्युरिटी छैन, सेक्युरिटी चाहिन्छ। र अर्को पार्ट मैले के पनि जोडेँ भनेदेखि सेक्युरिटीसँगै गभर्मेन्ट स्तरबाट त्यो टाइपको चाहिँ प्रोत्साहन छैन। प्रोत्साहित हुनु पऱ्यो नि त केही गर्न खोज्ने युवाहरूको लागि त गभर्मेन्ट स्तरबाट के कुन सब्सिडी दिन सकिन्छ, के सकिन्छ, त्यो टाइपको चाहिँ व्यावसायिक हितको निमित्त चाहिँ अलिकति सपोर्ट नभए जस्तो लाग्छ मलाई।
स्वदेशमै केही गर्न खोज्ने युवाहरूलाई केही पनि छैन।
र अर्को के पनि पार्ट भने अस्वस्थ हजुरको प्रतिस्पर्धा विशेष, त्यसले गर्दाखेरि पनि अलिकति असर परिराखेको छ।
प्रतिस्पर्धा।
बरु म त के पनि भन्न चाहन्छु भने सरकारले करको क्राइटेरिया बरु बढाएर भए पनि व्यावसायिक हितको निमित्त गभर्मेन्ट एकदमै लागि पर्नुपर्छ, प्रोत्साहनमा एकदमै लागि पर्नुपर्छ।
प्रोत्साहनमूलक कार्यक्रम गर्नै पर्यो।
हाम्रा कामदारहरू यत्रो चाहिँ नि लाखौँ कामदारहरू विदेश गइरहेछन् भने गभर्मेन्ट स्तरबाटै सबै प्लानिङ गरेर यस्तो टाइपको चाहिँ कन्सेप्ट लिएर हिँड्ने हामी जस्ता युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नै पर्छ बिल्कुलै।
गर्ने पर्छ। पक्कै हुन त यति बेला सरकारले एक किसिमको विदेशी लगानी स्वदेशमा भित्राउने भन्ने खालका कुराहरू पनि ल्याइरहेको छ, त्यत्रो लगानी सम्मेलनहरू पनि भइरहेको छ होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय अथवा भनौँ बाह्य लगानी चाहिँ स्वदेशमा भित्रिने कुरा अथवा भित्रिरहेको अवस्थामा के वास्तवमै स्वदेशमै भएका जुन स्वरोजगार भएका युवाहरू छन् उनीहरू नै चाहिँ सेक्योर नभएकै हो त?
हजुर। यस्तो हो, जस्तो सेक्योर नहुनुभन्दा पनि त्यो टाइपको चाहिँ प्लानिङै छैन। प्लानिङ चाहियो नि हजुरको, पहिलो स्टेप प्लानिङ चाहियो, प्लानिङ छैन। र अर्को कुरा भनेको हजुरको त्यो दक्ष जनशक्ति चाहिन्छ, त्यो चाहिँ हामीसँग पर्याप्त छैन। त्यो चिज हामीले सरकारले चाहिँ तान्न खोजिरहेका छैन, तान्नु पऱ्यो नि त। जस्तो विदेशमा जान्छ एउटा टाइम अनुभव लिएर आउँछ, त्यसलाई चाहिँ यहाँ आउने बित्तिकै ल त्यसलाई चाहिँ क्यालकुलेसन गरेर कस्तो टाइपको हामीले प्रोडक्सन पाएको छौँ र त्यो चाहिँ यहाँ युटिलाइज होस् भन्ने हिसाबले चाहिँ फ्लोरमै चाहिँ लागि पर्नुपर्छ मेरो भनाइ
पक्कै पनि यो जस्तो वैदेशिक रोजगारमा युवाहरू गए पनि पछि फर्केर आइसकेपछि त्यहाँ सिकेको सिपलाई चाहिँ नेपालमा एउटा त्यसलाई चाहिँ प्रयोग हुनु पर्यो।
नै पऱ्यो बिल्कुल। र अर्को हजुरलाई मैले जोडेँ, ल ठिक छ सिप सिकेर आयो, टेक्नोलोजी त अहिले धेरै नै इजी भइसकेको छ बजारमा, भनेपछि अब त्यो कच्चा पदार्थ र मेटेरियलहरू पनि सरकारी स्तरबाटै लगानी गरेर भए पनि आफ्नो देशमा इन्डस्ट्रीहरू चाहिँ विकास गर्नुपर्छ। त्यसले गर्दा देशको पनि उन्नति हुन्छ र व्यवसायको पनि उन्नति हुन्छ, रोजगारीको पनि विकास हुन्छ।
पक्कै पनि यो एउटा आम युवाहरूको आवाज पनि हो जो स्वदेशमै केही गर्न खोजिरहेका छन् र उनीहरूलाई एउटा सेक्योर इन्भाइरोमेन्ट चाहियो भन्ने खालको यहाँले त्यो कुराको प्रतिनिधित्व गर्नुभएको छ होइन।
हजुर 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 बिल्कुल। हजुर हजुर
र यहाँका गुनासाका कुरा पनि आयो अलिकति, राज्यले चाहिँ केही गर्छु भन्ने युवाहरूलाई पक्कै पनि प्रोत्साहन गर्नुपर्छ भन्ने यहाँको माग पनि रह्यो।
हजुर पर्छ बिल्कुल। हजुर बिल्कुल।
अब यो हामी पशुपति किचन होम्सकै कुरा गरौँ र समग्रमा यो घर सजावटका कुराहरूतर्फ नै फर्क्यौँ फेरि।
हजुर हजुर
जस्तो एउटा गुनासोहरू पनि आउँछ कि जस्तो आम मानिसहरूले, उपभोक्ताहरूले घर सजावटप्रति जुन खालको आकर्षण छ, जसरी उनीहरू एउटा नयाँ तरिकाले घरलाई सजावट गर्न चाहन्छन्, चट्ट मिलेको होस् भन्ने चाहन्छन् हरेक कुरामा, तर ती सामग्रीहरूले अलिकति टिकाउ चाहिँ हुँदैनन् है भन्ने खालका गुनासो पनि आएको छ।
हजुर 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 हजुर।
के भन्नुहुन्छ यसमा चाहिँ?
यसमा म के भन्छु भने पहिलो नम्बरमा त हाम्रो चाहिँ मेन उद्देश्य भनेको क्वालिटीको मेटेरियल सप्लाई गर्नु नै हो। एक नम्बरमा 1 2 3 क्वालिटी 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 मात्रै। अब यसमा हजुरको के छ भने यो यसको निश्चित मापदण्डहरू छ। जस्तो सुरुवाती रेन्जमा हामीले ठ्याक्कै क्वालिटी नबुझ्दाखेरि छ त्यसमा केही मिस्टेकहरू भयो होलान्, नत्र हामीले जानिसकेपछि यो चिजमा हामीले टेक्निकल नलेज लिइसकेपछि चाहिँ क्वालिटीमा त्यस्तो कम्प्लेन छैन, आजसम्म छैन। जस्तो हामीले दिएको सर्भिसमा सोलर वाटर हिटरमा हामीले 5 इयर्स ग्यारेन्टी दिएका छौँ, हजुरको स्टेनलेस स्टिल बडीमा हामीले काम गरेका छौँ। त्यसै गरी हजुरको किचन चिम्नीमा हामीले बोस भन्ने ब्रान्ड छ हामीसँग, त्यो चाहिँ 1200 1300 हेभी सक्सनमा छ, आइसल्यान्ड मोडलदेखि लिएर त्यसको चाहिँ हामीले 5 वर्ष ग्यारेन्टी दिएका छौँ। त्यसै गरी हजुरको हामीसँग कमन लेभलमा अर्नब स्मार्ट कम्पनीका हुड्सहरू छन्, तिनीहरूलाई पनि हामीले 2 इयर्स वारेन्टी दिएका छौँ। भनेको अर्थ कस्टमरको पक्षमा भएर हामीले चाहिँ काम गर्छौँ।
गुणस्तरीयता यहाँले मेन्टेन गर्नुभएको छ अहिलेसम्म चाहिँ कुनै कम्प्लेन आएको छैन त्यस्तो खालका?
एकदमै एकदमै आजसम्म छ र हाम्रो छैन छैन आजसम्म छैन। यदि बाइचान्स छिटपुट आयो भने पनि हामीले तुरुन्तै चाहिँ त्यसको चाहिँ निराकरण गरिहाल्छौँ।
हजुर, जस्तो कि यहाँले एउटा गुणस्तरीयतालाई जोड दिएको भनेर भनिराख्नु भएको छ।
त्यस्तो। हजुर हजुर बिल्कुल।
जसरी यहाँभन्दा अगाडि चाहिँ यहाँले अलिकति चुनौतीको कुरालाई उठाउनु भएको थियो, अलिकति राज्यले चाहिँ हामीलाई प्रोत्साहन दिएन भन्ने खालका कुरा गर्नुभएको थियो।
हजुर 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 बिल्कुलै।
यो चुनौतीको पाटोमा हामीले छलफल गऱ्यौँ र अलिकति अवसरको कुरा गरौँ अब, होइन? खास गरी यो क्षेत्रमा जस्तो नयाँ युवाहरू आउन खोज्नुहोला अथवा वैदेशिक रोजगारबाट फर्केका युवाहरू पनि यस क्षेत्रमा आउन चाहनुहोला, अर्थात् कोही यो क्षेत्रमा एउटा युवा हाम फाल्न चाहनुभयो भने यसको बजार कस्तो छ, उहाँले यो क्षेत्रमा कतिको टिक्न सक्नुहुन्छ, कतिको यो क्षेत्रलाई चाहिँ यो क्षेत्रमा लागि पर्न सक्नुहुन्छ, के छ यसको वातावरण?
हजुर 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 हुन्छ हजुर। यसको वातावरण के छ भने जस्तो यो भनेको कन्स्ट्रक्सन आइटम भनेको हजुरको सदाबार चल्ने हो। इन्टेरियरहरू बनिरहन्छन्, घरहरू बनिरहन्छन्, डिजाइनहरू भइरहन्छन्, त्यो चेन्ज हुँदै गर्छ। हजुरको जस्तो मानौ 10 वर्ष अगाडिको डिजाइन अहिले पुरानो भइसक्छ भनेपछि नयाँ नयाँ टेक्नोलोजीहरू हजुरको चाहिँ आउँदै गर्छन्। यसले गर्दा यसको बजारीकरण एकदम राम्रो छ। यहाँ मात्रै नभएर वर्ल्ड वाइड रूपमा पनि हजुरको कन्स्ट्रक्सन आइटम कहिले पनि ब्रेक हुनेवाला छैन। त्यसले गर्दाखेरि यसमा त्यस्तो आत्तिनु पर्ने अथवा बजार छैन भनेर डराउनु पर्ने अवस्था छैन।
लगानी गर्न सकियो ढुक्कले यसमा।
बिल्कुलै बिल्कुलै लगानी पनि गर्न सक्यो र लगानी गर्दाखेरि चाहिँ सुरुमै क्लियर के हुनु पर्यो भने मैले राम्रो प्रडक्ट प्रडक्सन गर्छु र राम्रो बजारीकरण गर्छु र क्वालिटीमा कहिले पनि कम्प्रोमाइज गर्ने छैन। यो कुरालाई चाहिँ पहिलो केन्द्रबिन्दु बनाएर अगाडि बढ्दाखेरि त नेपालमा मात्रै नभएर अन्त पनि सकियो नि। यदि यो चिज हामीले नेपालमा प्रोडक्सन गरेर हामीले नेक्स्ट कन्ट्रीहरूमा नि त एक्सपोर्ट गर्न सक्छौँ नि, किनभने हामीसँग र मेटेरियल यहीँ छ भने हामीले मात्रै हामीलाई यसको लागि इन्डस्ट्रीको लागि जग्गा र हजुरको मेसिनरी आइटमहरू र टेक्निकल डिपार्टको सपोर्ट चाहिन्छ। र यसमा हामीले खोजेको के भने यस्तै किसिमका विविध छन् नि त यहाँ हजुरको काठको पनि हामीसँग टन्नै सोर्सहरू छ, अरू बाँकी पनि हामीले चाहिँ विभिन्न चाहिँ सोर्सहरूबाट पनि काम गर्न सक्छौँ। र यसलाई चाहिँ गभर्मेन्ट स्टेपबाट चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ भने अझै पनि मैले जोडेँ त्यसैलाई चाहिँ यसलाई चाहिँ जति सक्दो हजुरको चाहिँ सपोर्ट गर्नुपर्छ। यस्ता कुराहरूमा के छ त फिडब्याक बुझ्ने।
हुन त विगतभन्दा अहिलेको अवस्थामा सपोर्ट कति पनि नभएको अवस्था छ कि के छ?
होइन
जस्तो यहाँले सुरुवात गरेको अवस्था र यहाँ अहिलेसम्म आइपुग्दाखेरिको अवस्थामा चाहिँ जस्तो कतिको अलिक प्रोत्साहनमूलक पछिल्लो समय चाहिँ अलिकति दिइरहेको अथवा प्रोत्साहनमूलक कार्यक्रम ल्याइरहेको हो कि जस्तो, अथवा केही वातावरण सिर्जना हुन आँटेको हो कि जस्तो खालको त्यो खालको केही महसुस यहाँले गर्नुभएको छैन?
हजुर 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 त्यो त चेन्ज छ पहिलेको भन्दा डेफिनेटली। अहिले जुन सरकारी स्तरबाट पनि हजुर सफिसियन्ट चाहिँ छैन, मैले जोड्न खोजेको कुरा त्यो नै हो।
तर सफिसियन्ट चाहिँ छैन भन्न खोज्नुभयो यहाँले। हजुर।
तर बिस्तारै बिस्तारै डेभलप हुन्छ, हुँदै जान्छ। र हजुरको स्पेसल चाहिँ के हो भने यसलाई विशेष फोकस अथवा इन्डस्ट्रीलाई विशेष विशेष फोकस चाहिँ गरिनुपर्छ भन्ने हो हजुरको।
हजुर। जस्तो बेला बखत हुन्छ नि, जस्तो आन्दोलन, यो राजनीतिक खिचतानी अथवा यी हरेक कुराहरू भइरहेका हुन्छन्, सडक तातिरहेका हुन्छन्, टायर बलिरहेका हुन्छन् अथवा एउटा यातायात नै ठप्प भइरहेको अवस्था पनि भइरहेको हुन्छ।
हजुर हुन्छ हुन्छ
यस्तो अवस्थामा व्यवसाय ठ्याक्कै सञ्चालन गर्न चाहिँ कतिको चुनौतीपूर्ण देख्नुहुन्छ त?
बिल्कुलै हजुरको चाहिँ निश्चित रूपमै हजुरको निकै नै च्यालेन्जिङ हुन्छ त्यसमा। किन हुन्छ भने हामीले जब बजार बन्द हुन्छ र हामी ठ्याप्पै हजुरको हात खुट्टा बाँधे जस्तै हुन्छौँ, किनभने हामीले सर्भिस दिन नि सकिरहेको अवस्था हुन आउँदैन। यस्तो कारणले पनि हाम्रो चाहिँ देशमा देश विकसित नहुनुको कारण पनि होला, जुन राजनीतिक अन्यल, आन्दोलन, विभिन्न किसिमका चाहिँ त्यो बन्दना यी इत्यादि कुराहरूले त ठुलो असर गर्छ, गरेको पनि हो।
जस्तो कहिलेकाहीँ यहाँलाई लाग्दैन कि जस्तो आफूले व्यवसाय त गरिराख्नु भएको छ, एउटा युवा हुनुहुन्छ होइन, स्वदेशमा केही गर्छु भनेर लागि पर्नु भएको छ, तथापि हरेक कुरा विघ्न बाधाहरू अथवा यी हरेक खालका कुराहरूले तनावग्रस्त जीवनशैलीले कहिलेकाहीँ त छोडेर अथवा वैदेशिक रोजगारमै जाउँ भन्ने खालका त्यो खालको भावना चाहिँ आउँछ कि आउँदैन त यहाँलाई?
हजुर बिल्कुलै। हजुर बिल्कुलै कहिलेकाहीँ आउँछ। जस्तो अस्वस्थ प्रतिस्पर्धा र हजुरको चाहिँ बजारमा हाम्रो चाहिँ कस्तो सिस्टम छ भने हजुरको पेमेन्टहरू फस्ने जस्तो, त्यसले गर्दाखेरि तपाईँको बजारै एउटा टाइपको क्यास रूपमा चाहिँ चलेको छैन, जहाँ पनि क्रेडिट मात्रै, जहाँ पनि क्रेडिट मात्रै। त्यसले गर्दाखेरि मेरो प्रडक्ट मैले क्रेडिट दिइनँ भने अर्को कुनै कम्पनीले दिने भयो, अप्सनल कम्पनीहरूले क्रेडिट दिने भए, त्यसले गर्दाखेरि अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि यसमा चाहिँ नै ठुलो च्यालेन्जिङ छ
त्यो कुरा यहाँले पनि महसुस गर्नुभएको छ।
एकदमै।
जस्तो मैले किन पनि सोधेँ भनेदेखि मैले धेरै युवाहरू देखाएको छु जो चाहिँ स्वदेशमा केही गर्छु भनेर लागि परेका छन्, तथापि यो वातावरण, यो कोलाहल अथवा यो टिक्नै नसक्ने अवस्था भएर चाहिँ वैदेशिक रोजगारतर्फ नै जानु परेको अवस्था छ।
बिल्कुल। हजुर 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 हजुर
त्यो अवस्थामा पनि यहाँलाई मैले सोधेको क्वेसन।
हजुर हो, त्यो बाध्यकारी अवस्था पनि हो हजुरले भने जस्तो। अब यहाँ चाहिँ सानो लगानीले काम सुरु गर्छन्, सानो लगानीले गर्दाखेरि त्यो लगानी पनि डुब्ने कन्डिसनहरू देखा पर्छन्। हजुर
जस्तो त्यही भएर पनि यहाँले यही एउटा कुरामा बढी जोड दिनुभएको थियो कि राज्यले केही गर्छु भन्ने युवाहरूलाई, कम्तीमा गरिरहेका युवाहरूलाई चाहिँ टिकाउन सकियोस् र अन्य नयाँ युवाहरूलाई पनि स्वदेशमै केही गर्नको लागि चाहिँ एउटा वातावरण सिर्जना गरोस् भन्ने यहाँको पनि त्यो एउटा यहाँले जोड दिइराख्नु भएको छ यो कुरालाई पनि विशेष गरी।
हजुर, प्रोत्साहन गरेर तान्न सकियोस्। हजुर, सिर्जना गरोस् भन्ने बिल्कुलै हजुरको मेरो जोरदार मेरो माग त्यही हो हजुरको।
हजुर, जस्तो यो व्यवसायमा जस्तो यहाँले पशुपति किचन होम्स मार्फत एउटा घर सजावटका सामग्रीहरू बेचबिखन गरिराख्नु भएको छ होइन, बिक्री वितरण गरिराख्नु भएको छ।
हजुर,
एउटा यो राज्यको कुरा त छँदैछ, यो चुनौतीको कुरा छँदैछ, त्यसबाहेकका अन्य समस्याहरू के के छन् त यस क्षेत्रमा आइपर्ने समस्याहरू भनिदिनुहोस् न।
छँदैछ बिल्कुल। हजुर, जस्तो मैले अघि नै हजुरलाई अलिकति जोडेँ, जस्तो अस्वस्थ प्रतिस्पर्धा हाम्रो बजार त्यस्तो छ। हाम्रो सुरुवात हजुरको बेस लेभलदेखि नै त्यस्तै छ। सपोज मानौँ हजुरको कुनै पनि कस्टमर आउनुभयो भने उहाँलाई हामीले क्रेडिट दिनैपर्छ। हामीले दिएनौँ भने अर्कोले दिन्छ। व्यापार त गर्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो, स्टाफ कर्मचारीहरू पाल्नै पऱ्यो, त्यसको लागि पनि हामीले क्रेडिटमा काम गर्नु पऱ्यो।
एउटा अस्वस्थ प्रतिस्पर्धा भन्नुभयो, त्यसबाहेककाहरू?
विश्वास बिल्कुलै हजुर, यो च्यालेन्ज। अब त्योभन्दा बाहेक चाहिँ हजुरको आफैमा भर पर्छ धेरै कुराहरू चाहिँ। त्यसभन्दा बाहेकका जस्तो टाइममा कामहरू चाहिँ कम्प्लिट नगर्ने त्यो आफ्नै समस्या हो। हजुरको ओभरअल भन्नुपर्दाखेरि चाहिँ आफैमै सबै कुरा डिपेन्ड पर्छ, त्योभन्दा बाहेक चाहिँ हजुरको त्यही नै हो।
समग्रमा केही च्यालेन्जिङहरू भए तापनि यदि आँट्यो भने गर्न चाहिँ सकिन्छ भन्ने खालको यहाँको कुरा छ।
हजुर, सकिन्छ। हजुर हजुर
तथापि जुन खालको राज्यले दिनुपर्ने प्रोत्साहनमूलक कार्यक्रमहरू चाहिँ अझै पनि आवश्यक छ नै भन्ने यहाँहरू जस्ता युवाहरूको जोरदार माग नै रहेको छ होइन।
हजुर हजुर, बिल्कुलै।
अब यहाँले चाहिँ अगाडि व्यवसायलाई कसरी सञ्चालन गर्ने योजना लिनुभएको छ, के छ त यहाँका योजनाहरू आगामी दिनमा?
हजुर, हाम्रो स्पेसल रूपमा हजुरको लेमिनेट पार्केटिङ, जसलाई चाहिँ हजुरको हामीले अहिले पहिले सुरुवातको रेन्जदेखि 4वटा 5वटा कलरदेखि सुरु गरेका थियौँ। अहिले आएर हजुरको चाहिँ हामीसँग 20वटादेखि 25वटासम्म कलरहरू छ। हामीले त्यसलाई डेभलप गर्दै लगिरहेका छौँ र हजुरको त्यसमध्येमा हामीसँग 12 mm को पनि पार्केटिङहरू ग्रुपिङ डिजाइनको छ, त्यो पनि भयो। अर्को हजुरको स्पेसल हामीले लिभिङ रुम स्पेसल भनेर पार्केट सिरिज भन्ने मगाएका छौँ, त्यो पनि हजुरको चाहिँ राम्रै रेन्जमा गइरहेको छ। र हजुरको हामीले भर्याङ स्पेसल हजुरको रेलिङको लागि भर्याङको लागि चाहिँ नै ठ्याक्कै भर्याङकै साइजमा पनि सिरिज डिजाइनको सामान ल्याएको छौँ। यसको मेन चाहिँ उद्देश्य के रहन्छ भने प्रोडक्टको क्वालिटी पनि बढाउँदै लाने, रेन्ज पनि बढाउँदै लाने र हजुरको त्यसको कस्टिङ चाहिँ जति सक्दो चाहिँ कम्प्रोमाइज गराउँदै लाने र कस्टमरलाई चाहिँ फाइदा हुने हिसाबले र कम रेन्जमा कम लगानीमा चाहिँ इन्टेरियर सजावट गर्न सकियोस् भन्ने कुरालाई मेन चाहिँ प्राथमिकताका साथ अगाडि बढाएका छौँ।
जस्तो पछिल्लो समय त अलिकति कम्पिटिसन पनि बढ्दो छ, यस क्षेत्रमा लगानी पनि धेरै नै भित्रिरहेको अवस्था पनि छ, यहाँलाई त्यो एउटा चुनौती त छँदै नै छ।
हजुर हजुर हजुर,
जस्तो अब उपभोक्ताहरूको इच्छा आकाङ्क्षाहरू त असीमित छन्, उहाँहरूले कस्तो कस्तो डिजाइनको खोजिराख्नु भएको हुन्छ अथवा कसरी एउटा भनौँ न कल्पना गरिराख्नु भएको हुन्छ, त्यो कुरालाई उहाँहरूको कल्पना र यहाँहरूको सामग्री बिचको एउटा त्यो मेल अथवा तालमेल चाहिँ कसरी मिलाउनुहुन्छ, त्यसमा चाहिँ के छ त, त्यो कतिको सक्नु भएको छ, त्यो सक्षम हुनुभएछ?
असीमित। हजुर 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 हजुर, हामीले लगभग सकेका छौँ।
हजुर।
हामीले कसरी सकेका छौँ भनेदेखि जस्तो अहिले हजुरको जति डिजाइनहरू युट्युबहरूबाट चाहिँ अन्य सोर्सहरूबाट क्याटलगहरूबाट पनि कस्टमरहरूले तान्नुहुन्छ र त्यो चाहिँ डिजाइन हामीले पनि गर्छौँ। जस्तो कुनै पनि घरमा जानु पऱ्यो र भित्रपट्टि हजुरको किचनको डिजाइन गर्नु पऱ्यो, इन्टेरियर डिजाइन गर्नु पऱ्यो भने कलर कम्बिनेसन मिलाउनु पऱ्यो इत्यादि सबै कुरा हामीले म्याचिङ गरेर एउटा प्याकेज तयार गर्छौँ, एउटा डिजाइन तयार गर्छौँ। अनि त्यो डिजाइन चाहिँ हामीले कस्टमर कहाँ लगेर हामीले एप्रुभ गराउनु गर्छौँ, प्रयत्न गर्छौँ र उहाँहरूको पनि रिक्वायरमेन्टहरू हुन्छ र उहाँहरूको रिक्वायरमेन्ट के हो त त्यही अनुरूप हामीले चाहिँ डिजाइन चाहिँ म्याचिङ गरेर अनि एउटा टाइपको चाहिँ नि कन्ट्र्याक्ट जस्तो गरेर।
अब वैदेशिक रोजगारमा जाने युवाहरूलाई यहाँ के भन्नुहुन्छ, जो यहाँ कामै छैन अथवा वातावरणै छैन, केही गर्न सकिने अवस्थै छैन भन्ने खालका जुन भनौँ वर्षेनी ठुलो सङ्ख्यामा युवाहरू काम गर्न सक्ने क्षमताका युवाहरू उत्पादन हुनुहुन्छ, तर उहाँहरूलाई यो स्पेस सानो भयो अथवा यहाँ काम छैन भन्ने खालको जुन एउटा छ नि बाहिरी रूपमा, त्यो मानसिकताका युवाहरूलाई यहाँ के भन्न चाहनुहुन्छ त?
हजुर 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 हजुर, म के भन्न चाहन्छु भने तपाईँहरू जति बाहिर हुनुहुन्छ साथीहरू, तपाईँहरू चाहिँ नेपालमा आउनुहोस्, यहाँ बसौँ, यहाँ बसेर चाहिँ नि विभिन्न किसिमको चाहिँ नि तपाईँहरूको अनुभवहरू सेयर गरौँ र यहाँ के हामीसँग चाहिँ सोर्सहरू छ त्यो बारेमा पनि छलफल गरौँ र बाँकी चाहिँ हामी एउटा टाइपको चाहिँ युनिट जस्तो बनाऊँ र त्यो एउटा चाहिँ फर्मेट जस्तो तयार गरेर हामी सरकारी लेभलमा पनि जाउँ र हामी यो गर्न सक्षम छौँ र गभर्मेन्टले हामीलाई यो टाइपको सपोर्ट गर्नुपर्छ र यदि सपोज हजुरको कच्चा पदार्थ ल्याइदिनु पर्ने कन्डिसन रहेछ भने गभर्मेन्ट स्तरबाटै ल्याइदिनु पर्ने अवस्था रहन सक्छ। त्यति मात्रै भयो भने चाहिँ धेरै नै अगाडि बढाउन सक्छौँ।
मलाई त्यो प्रोत्साहनमूलक कार्यक्रमै ल्याउनु पर्यो राज्यले र युवाहरूलाई यहीँ बस्ने वातावरण बनाउनु पर्यो, गइरहेका युवाहरूलाई पनि यहीँ टिक्ने वातावरण बनाउनु पर्यो र स्वदेशमै काम गरेर पर्याप्त आय आर्जनको एउटा वातावरण बनाउनु पर्यो भन्ने यहाँको विशेष जोड नै रह्यो आजको यो अन्तर्वार्ताभरि नै।
हजुर, हजुर, बिल्कुल।
हवस् त, धेरै धेरै धन्यवाद। आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र स्वदेशमै बसेर केही गर्नुभएको छ यहाँले पनि। यहाँको जुन एउटा व्यवसाय अझै सफल बन्दै जाओस् र जुन एउटा आम युवाहरूको लागि पनि यहाँ उदाहरणीय बन्नुभएको छ, यहाँको यो कामले अझ सफलता मिलोस्। यहाँलाई धेरै धेरै शुभकामना र यहाँ समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनुभयो, यहाँलाई धन्यवाद पनि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पवन आचार्य, जो पशुपति किचन होम्सका प्रबन्ध निर्देशक रहनु भएको थियो र खास गरी आज हामीले कार्यक्रममा पशुपति किचन होम्ससँगै स्वदेशमै बसेर केही गर्न खोज्ने युवाहरूलाई चाहिँ एउटा प्रोत्साहनमूलक कार्यक्रम चाहिन्छ भन्ने खालका कुराहरूमा नै विशेष जोड दियौँ र यसका चुनौती, अवसरसँगै घर सजावटको पछिल्लो समय कस्तो रहेको छ, यसको व्यवसाय भन्ने विषयमा नै आजको हाम्रो कार्यक्रम विशेष केन्द्रित रह्यो र आजको कार्यक्रमबाट भने म सुनिता पोखरेल पनि बिदा चाहन्छु। नमस्कार।